चाहिँ यौन गरिसकेपछि उहाँको चाहिँ मृत्यु अवस्थामा प्रहरीहरूले फेला पारेको छ। मेरो चाहिँ के भने छोरीलाई पनि यसले यसै गरेको, मेरो छोरीलाई पनि यसै गरेको, पटक पटक गर्दा पनि यस्तो मास्टरलाई किन कारवाही गर्दैन यहाँको चाहिँ के भने हेड सरले? सबै त्यहाँ चाहिँ के भने सिसी क्यामेरा छ त्यहाँ स्कुलमा, शिक्षा विकासमा। यो लेटाङको दोस्रो चाहिँ के भने चाहिँ स्कुल हो त्यो। सुत्केरी बहिनीहरू चाहिँ आउनुभएको थियो, त्यहाँ चाहिँ मैले पर्खेको मात्रै हो भन्ने कुरा उहाँले गर्नुभएको छ। अब त्यो त प्रहरीले पनि जान्नु पर्थ्यो होइन, अलिक चाँडै। तर पनि उहाँहरूले प्रहरीले आफूले गर्ने कामहरू सम्पूर्ण गरेर पनि अब ल त्यहाँ हजारौँको मान्छेबाट त्यो मान्छेलाई निकाल्नु सकेन, त्यो अपराधीलाई। संविधान चेन्ज गरेर फाँसी नगर्ने हो भने नेपालमा यस्तो चाहिँ गरिरहेको छन्, यहाँ मात्रै हो र लेटाङमा मात्रै?
मेयर साहब, हामी हजुरको नगरमा आउँदा यहाँका स्थानीयहरू निकै आक्रोशित देख्यौँ। तल पनि केही स्थानीयहरूको भिड देख्यौँ, उहाँहरूले चोट देखाउँदै हुनुहुन्थ्यो, प्रहरीको दमन भयो भन्दै हुनुहुन्थ्यो। लगातार 3 दिन लागेको कर्फ्यूबाट तपाईँको नगरमा धेरै प्रभाव परेको छ भन्ने हामीले मूल्याङ्कन गऱ्यौँ। कस्तो छ जनजीवन अहिले, त्यो तर्फ सुरु गरौँ।
यो स्वाभाविकै हो, किनभने लेटाङ नगरपालिकामा अहिले आफ्नै विद्यालयमा शिक्षकबाट चाहिँ बलात्कार हुने अथवा महिला हिंसा हुने यो चाहिँ यस्तो खालको अपराधी कार्यक्रमहरू बढ्दै गएको छ। अब योभन्दा एक महिना अगाडि पनि एउटा लेटाङ नगरपालिका वडा नम्बर 8 मा ज्यामिरेको एउटा विद्यार्थी छोरीलाई एउटा चाहिँ 65 वर्षको चाहिँ एउटा चाहिँ वृद्धले चाहिँ बलात्कारपछि अथवा चाहिँ यौन गरिसकेपछि उहाँको चाहिँ मृत्यु अवस्थामा प्रहरीहरूले फेला पारेको छ। त्यसले पनि एउटा लेटाङ नगरपालिका लगायत सम्पूर्णलाई एउटा शोकमा डुबाएको छ। अब त्यस्तो खालको घटनाहरू चाहिँ लेटाङ नगरपालिकामा नदोहोरिने हिसाबले हामीले प्रहरी लगायत जनप्रतिनिधि साथीहरू, यहाँको राजनीतिक दलहरू, सम्पूर्ण सङ्घ संस्थाहरू बसेर पनि हामीले हरेक विभिन्न जनचेतना कार्यक्रमहरू पनि गऱ्यौँ, प्रहरीहरू पनि खटायौँ। तर पनि हिजो अस्ति मात्रै लगभग चैत्र चाहिँ के भने 6 गते चाहिँ फेरि एउटा त्यो खालको घटना चाहिँ फेरि घटना भयो। अब जो आफ्नो चाहिँ के भने आफ्नै विद्यार्थी चाहिँ एउटै विद्यालयमा पढाउने एउटा चाहिँ त्यस्तो सम्बन्ध हो कि जहाँ चाहिँ एउटा विद्याको मन्दिर भन्ने ठाउँबाटै चाहिँ यस्तो ठुल्ठुलो अपराधहरू हुन थालिसकेपछि अब प्रहरी, जनप्रतिनिधि, त्यहाँको चाहिँ सञ्चालक समितिदेखि लिएर सारा सबै बुद्धिजीवी सङ्घ संस्थामा लागेको राजनीतिक दलहरूले पनि त्यस्तो घटनालाई हामीले चाहिँ के भने तत्कालीन न्यूनीकरण गर्न सकिएन। अब चैत्र चाहिँ लगभग मलाई लाग्छ 4 गते चाहिँ होली थियो। होलीको बेलामा एक्लै पारेर चाहिँ अब त्यो शिक्षक भन्ने चाहिँ मानव त होइन दानव चाहिँ त्यहाँ गएर सुमसुमाउने काम र अलिकति हिंसा, अब जस्तो भनौँ न अब यो चाहिँ बलात्कारै भनौँ, बलात्कार गर्ने चाहिँ प्रयास पनि गरेछन्। अब त्यो गरिसकेपछि अब नानी करायोला, कराइसकेपछि भाग्ने भन्ने कुरामा त्यो कुराहरू उठेको छन्। त्यसले गर्दाखेरि जहाँबाट चाहिँ अब प्रहरीहरूलाई रिपोर्ट भइसकेपछि, जानकारी भइसकेपछि त्यो लेटाङ 5 शिक्षा विकासमा चाहिँ त्यो चाहिँ टिचरलाई अथवा त्यो शिक्षकलाई चाहिँ त्यहाँको सम्पूर्ण सबै मास्टरहरूदेखि चाहिँ के अरे त्यहाँ अभिभावकदेखि लिएर तपाईँको विद्यार्थीहरू सबै चाहिँ भेला भएर यसलाई कालो मोसो दल्नुपर्छ, यसलाई जुत्ताको माला लाउनुपर्छ, यसले एकपल्ट मात्रै होइन पटक पटक यस्तो घटनाहरू घटेको छ, यसलाई किन कारवाही हुँदैन भनेर चाहिँ अब त्यहाँ चाहिँ पुरा नारा जुलुसै गरेको छन्। यो मैले बोल्ने कुरै होइन। अब तीका साथीहरूले, तीका बुवा आमा, तीको विद्यार्थीहरूले चाहिँ त्यस्तो खालको नारा लगाइसकेपछि एउटा ठुलो अपराध पो घट्नु सक्छ कि, घटना पो घट्नु सक्छ कि भनिसकेपछि प्रहरीहरू पनि जानुभयो। अब प्रहरीहरू गइसकेपछि पनि उहाँलाई निकालेर यहाँ चाहिँ के भने थानामा ल्याउने अथवा विराटनगर एसपी कार्यालय लानु सकेन। नसकेपछि त्यहाँ ढुङ्गा मुढाहरू भए। त्यस्तै गर्दाखेरि अब अहिले हाम्रो चाहिँ कम्तीमा पनि एउटा महिला छोरीको विद्यार्थीको चाहिँ एउटा संरक्षण गर्न, न्याय दिलाउनका लागि प्रहरीहरू खटेको त्यो जो महिला प्रहरी हुनुहुन्थ्यो उर्मिला श्रेष्ठको निधन भइरहेछ। यसमा पनि लेटाङ नगरपालिका एकदम दुःख र शोकमा डुबेको छन्। त्यस्तो अपराध घटनाहरू गर्नु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो सबै जनप्रतिनिधिको साथीहरूको पनि हो। र त्यो सँगसँगै अहिले हजुरले सोध्नुभएको महत्त्वपूर्ण कुरा छन्। अब त्यस्तो चाहिँ एउटा मृत्यु भइसकेपछि जो न्यायको लागि, जो संरक्षण के भने एउटा चाहिँ विद्यार्थीको हक हितको लागि चाहिँ जो प्रहरी खट्नु भएको छ, अब उहाँको चाहिँ के भने चाहिँ एकदम ठुलो अपराधीहरूले चाहिँ अब घाँटी रेटेर चाहिँ अब हत्या गरेको छ। त्यो हत्याप्रति एकदम चाहिँ के भने शोकमा डुबेको कुरा मैले भनिहालेँ।
तर त्यस्तो अपराधीहरूलाई अब छोड्नु हुँदैन, किनभने हामीले हिजो मात्रै सर्वदलीय मिटिङ बसेर कसैको पनि पार्टीहरूले यो मेरो त्यो तेरो, यो यस्तो होइन यो यस्तो होइन भनेर हामी कुनै पनि हालतमा भन्नेवाला छौँ। प्रहरीहरूलाई एकदम राम्रोसँगले बरु राजनीतिक दलहरूले सबैले जनप्रतिनिधिहरूले उहाँहरूलाई सपोर्ट गरेर यस्तो घटनाहरूमा संलग्न हुने जो कोही, चाहे जनप्रतिनिधि होस् चाहे मै भए पनि चाहे जो सुकै भए तापनि शिक्षकहरू छ भने त्यसलाई पनि कारवाही गर्ने, त्यसमा चाहिँ के भने अभिभावकहरू छ भने त्यसलाई पनि कारवाही गर्ने र त्यसमा चाहिँ तपाईँको चाहिँ सञ्चालक समितिको साथीहरू, व्यवस्थापन समितिको साथीहरू पनि छ भने पनि त्यसलाई चाहिँ कारवाही गर्ने भनेर हामीले हिजो एउटा सर्वदलीय मन्त्री पनि आउनुभएको थियो, सांसदहरू पनि आउनुभएको थियो, संविधान सभाको सदस्यहरू पनि हुनुहुन्थ्यो। हामी सबै दलको बसेर चाहिँ यस्तो अपराधहरू अब पटक पटक घट्नु नदिने भन्ने कुरामा हामीले निर्णय गऱ्यौँ र अहिले गुनासोहरू गरेन। हामीले हिजो मात्रै निर्णय गरेको छौँ कि अपराधीहरूलाई पक्रिने क्रममा कारवाही गर्ने कुरामा फेरि सर्वसाधारण जनताहरूले चाहिँ दुःख नपायोस्, अप्ठ्यारो नहोस्, उहाँहरूलाई शास्ति नहोस् भनेर हामीले, किनभने मानवता भइसकेपछि मानवताको जीवन मजाले चाहिँ यापन गर्नु पाउनुपर्छ भनेर चाहिँ हामीले सुरक्षाकर्मी साथीहरूलाई, सिडिओ साहबहरूलाई पनि हामीले खबर गरेको, एसपी साहबहरूलाई। तर अब यो कर्फ्यू लाग्ने चाहिँ अवस्थामा चाहिँ अब केही साथीहरू विभिन्न औषधिहरूदेखि लिएर अलिक अब होइन बिमारी भएको कारणले गर्दाखेरि कोही तल घरमाथि यसो बरन्डामा अब गर्मी भएको कारणले पनि हो, अब त्यसमा बसिरहेको अवस्थामा चाहिँ अब प्रहरीको साथीहरू त्यो पनि यी स्थानीय अब उहाँहरूले चाहिँ गएर एकैचोटि अब घर जानुपर्छ, तपाईँहरू कर्फ्यू लागेको छ मात्रै भनिदिएर सम्झाएर अटेरी गरेमा त्यसलाई छँदैछ एउटा नियम। अब एकैचोटि चाहिँ के हो भने आएर अब चाहिँ पुरै चाहिँ हामीलाई चाहिँ एकदम नराम्रो हिसाबले चाहिँ मुख छाड्दै चाहिँ हिर्काएको छ भनेर अहिले यहाँ चोट पनि देखाएको छ। मैले इन्सपेक्टर सरलाई पनि आग्रह गरेँ, होइन सर अब यहीँ बसेर चाहिँ काम गर्ने साथीहरू यहीँ चिनेकै प्रहरी चाहिँ अब के भयो त, हाम्रो स्थानीयकै साथीहरूले पनि गोदाइ खायो भन्ने कुरामा आयो गुनासो। मैले भनेको छु सरले ठिक छ एकपल्ट चाहिँ अब मैले पनि भनेको छु दाइलाई, अब गल्ती गर्यो, अब उसलाई चाहिँ ठिक छ औषधि उपचार गर्ने कुराहरू पनि अहिले मैले फोनमा भने। उहाँहरू चाहिँ एकदम आक्रोश भएर आउनुभयो। मैले पनि सम्झाएँ, अहिले चाहिँ यत्रो ठुलो एउटा घटना जहाँ लेटाङलाई शान्ति दिनको लागि एउटा चाहिँ प्रहरी जवान महिलाको चाहिँ मृत्यु भएको छ भने हामीले पनि अनुशासन चाहिँ पालना गर्नुपर्छ भनेर मैले उहाँहरूलाई पनि सम्झाएँ। तर नानी चाहिँ अलिकति सुत्केरी नै हुनुहुन्थ्यो अरे, त्यहाँ अब बोकेर अहिले तपाईँहरूले पनि सोध्नुहुन्छ होला। अब त्यो कारणले हो हामीले यसलाई चाहिँ के भने उल्लङ्घन गर्न खोजेकै होइन भन्ने कुरा उहाँहरूको गुनासो छ। अब तपाईँले पनि जे यथार्थ सत्य तथ्य छ त्यो पनि तपाईँले मिडियाबाट ल्याइदिनुपर्छ भन्ने मेरो आग्रह पनि हो। र यो पछाडि अब लेटाङले कसरी जाने, यो विद्यालय फेरि पनि विद्यार्थीहरू अब एससी परीक्षा पनि आइसकेको छ, अब फेरि पनि एउटा साथीलाई त गर्यो गर्यो, फेरि मलाई पनि गर्ने हो कि भन्ने उहाँहरूको जुन मनोभावना चाहिँ के भने बढिरहेको होला, त्रास डरहरू लागिरहेको होला। तर यसलाई शान्तिपूर्ण ढङ्गले अब स्कुल आउने र राम्रोसँगले पढ्ने वातावरण चाहिँ हामीले सिर्जना गर्नुपर्छ भनेर हामीले यो पुरै लाग्ने बित्तिकै सम्माननीय प्रधानमन्त्री चाहिँ पूर्व आउने चाहिँ मैले सूचना पाएँ। मैले तुरुन्तै यो घटनाको र जाँतेको घटनाको बारे दोषीलाई तत्काल कारवाही गर्नु पर्यो अपराधीहरूलाई, तर पीडित पक्षलाई राहतको व्यवस्था गर्नु पर्यो। र यो इलाकामा अलिकति जवानहरू पनि चाहिँ के भने दरबन्दीहरू कम छ, दरबन्दी अनुसारको चाहिँ अहिलेसम्म पनि प्रहरीहरू आएको छैनन् र यहाँको प्रहरीहरूले गस्ती गर्ने गाडीहरू पनि ठिक छैनन्, किनभने जहिले बिग्रेको हुने, पुरानो भइसक्यो। अब हाम्रो फेरि कस्तो छ भने तपाईँको चाहिँ लगभग 30% मात्रै अलिकति दुर्गम क्षेत्र छ, ए सुगम क्षेत्र छ, सुगम छ। तपाईँको 70% चाहिँ जम्मै के छ भने अब चाहिँ पहाडी भेग छ, दुर्गम छ। त्यसले गर्दाखेरि उहाँहरूको गाडी पनि भनेको बेलामा नजाने, जस्तो जाँतेमा त्यत्रो ठुलो घटना घट्यो होइन, अब त्यो पनि अब वास्तविक गाडीकै कारणले त म भन्दिनँ, तर पनि गस्ती गरिरहेको, जस्तो स्कुल विद्यार्थी आउनेहरू बेलामा छुट्ने बेलामा प्रहरीहरूले गस्ती गरिदिएको भए यस्तो घटना नघट्ने पनि मलाई अलिकति लाग्छ आफ्नो कुराले।
मेयर साहब, यो घटना चाहिँ ठ्याक्कै कति बजेतिर घटेको थियो, कस्तो अवस्थामा घटेको थियो, एउटा त्यहाँनिरको सिनेरियोको बारेमा भनिदिनु न।
यो घटना चाहिँ वास्तविक अब मैले चाहिँ भन्नै पर्छ, अब यो घटना चाहिँ तपाईँको लगभग 12 बजेदेखि सुरु भएको अरे होइन। अब म त्यसमा चाहिँ मेरो चाहिँ अब एउटा शिक्षक दाई जाँतेको राजबहादुर राई चाहिँ मुखको क्यान्सर भएर चाहिँ भरतपुरमा चाहिँ तपाईँको ट्रिटमेन्ट गर्दै थियो, अपरेसन भएर बसेको।
र त्यहाँ चाहिँ अब शंकर राई आएन कि आएन भनेर लेखेर मेयर साहब आयो कि आएन भनेर 3 पल्ट दिएपछि मैले त्यो सूचना पाएँ। अनि जाँतेको मेरो आफ्नो कार्यक्रम छोडेर पनि म रातारात त्यहाँ पुगेँ। पुगिसकेपछि यो घटना चाहिँ मैले लगभग टाढीतिर आउँदाखेरि मलाई सिटिओ साहबले भन्नुभयो, ए मेयर साहब त्यहाँ त यस्तो यस्तो हुँदैछ है भनेपछि अब सबैले सामान्य नै बुझ्यौँ, यो मैले छर्लङ्गै भन्नुपर्छ, सामान्य बुझ्यौँ भने त्यो त मिलाउनु पर्छ होला भनिसकेपछि त्यहाँ उपप्रमुखहरू पुग्नु भएको रहेछन्। त्यहाँ चाहिँ मैले त्यो पछि बुझ्दाखेरि अनि भुम्जीहरू त्यहाँ वार्ड अध्यक्ष आफै उहाँ अनि भइसकेपछि उहाँहरूकोले मिलाउने कोसिस गर्दा गर्दै पनि उहाँहरूको प्रयास हुँदा हुँदै पनि त्यो यत्रो ठुलो चाहिँ माहौलमा चाहिँ यस्तो चाहिँ आवाजहरू उठ्यो, नारा जुलुस लाग्यो भने यो मास्टरलाई अथवा यो टिचरलाई, यो शिक्षकलाई चाहिँ हामीले पटक पटक चाहिँ के हो भने कारवाही गर्नुपर्छ, यो मानव होइन यो दानव हो, हाम्रो छोराछोरीलाई यसो यसो कार्यक्रम गरेको छन्, यो खालको चाहिँ एउटा चाहिँ महिला हिंसा, विद्यार्थी चाहिँ के भने यौन हिंसा गर्न खोजिरहेको छ भनेर हामीले पटक पटक भन्यौँ। तर त्यहाँको केही साथीहरूले, व्यक्तित्वहरूले यसलाई चाहिँ ढाकछोप गर्ने कार्यक्रम गर्यो र त्यसले गरेको कारणले गर्दा पनि एकैचोटि यो चाहिँ थुम्चेले लुकाएको डोकोमा आयो भन्ने कुरा हुन्छन्। एकैचोटि चाहिँ ठुलो बम जस्तो चाहिँ पड्क्यो, त्यसले गर्दा कसैले सकेन भनेपछि मैले तुरुन्तै एकदम चाहिँ वार्ड अध्यक्ष आफै चाहिँ त्यहाँको सञ्चालक समितिको अध्यक्ष भर्खर हुनुभएको रहेछ, त्यो जुन त्यहाँको चाहिँ भनौँ न नरबहादुर श्रेष्ठ हुनुहुन्थ्यो अध्यक्ष, उहाँ चाहिँ कोभिडको कारणले बित्नुभयो, धेरै राम्रो मान्छे पनि हुनुहुन्थ्यो। अब त्यो पश्चात चाहिँ त्यहाँ नारा जुलुस लाउँदाखेरि चाहिँ मेरो चाहिँ के भने छोरीलाई पनि यसले यसै गरेको, मेरो छोरीलाई पनि यसै गरेको, पटक पटक गर्दा पनि यस्तो मास्टरलाई किन कारवाही गर्दैन यहाँको चाहिँ के भने हेड सरले, यहाँको चाहिँ सञ्चालक समितिले किन कारवाही गर्दैन भनेर चाहिँ पुरै नारा जुलुस आक्रोश भएर चाहिँ बरु कि हामीलाई मार्नुपर्छ कि चाहिँ यसलाई चाहिँ मार्नुपर्छ भनेर चाहिँ नारा जुलुस लगाइसकेपछि अब धेरै साम्य गरे प्रहरीहरूले पनि। वास्तविक उहाँहरू आफू मरेर पनि जनतालाई बचाउन सफल भयो। म प्रहरीहरूलाई पनि सलाम गर्न चाहन्छु। यति गोदाइ खाएर प्रहरीहरूले उसलाई चाहिँ बचाउनका लागि त्यो घटना गर्दैछन्, यता पेट्रोल बमहरू हान्दैछन्, स्कुल जलाउनु पर्छन् भन्ने कुराहरू धेरै उठेको छन्। अब यो अन्तिममा त्यसो गरेपछि दोहोरो भइसकेपछि अब चाहिँ त्यो खालको एउटा अब झडपहरू पर्नु थालिसकेपछि त्यो जुन भनौँ न शिक्षकको तर्फबाट र स्कुलको तर्फबाट बोल्नेहरूलाई कसैलाई पनि छोडेको छैन, सबैले गोदाइ खाएको छन्, सबैले चाहिँ
जस्तो नि मेयर साहब हजुरले यो कुरा भन्दै गर्दाखेरि होइन, घटनालाई लिएर चाहिँ कहीँ कतै यसलाई राजनीतिकरण गरियो कि भन्ने प्रश्नहरू पनि उठिरहेको छ। जस्तो कि तपाईँले अघि पनि भन्नुभयो, शिक्षकलाई कारवाही गरिएको थियो भने यदि होइन योसम्म हुँदैन थियो। जमाजमी त्यो भिडको माग भनेको शिक्षकको राजीनामा थियो है, तर कारवाहीको माग थियो, तर त्यो कारवाही नगरिएको कारण र जसरी भिडलाई उत्तेजित बनाइयो होइन, त्यहाँभित्र पनि भिजिलान्तेहरूको प्रयोग भयो र यो सब घटना घट्न पुग्यो भन्ने कुराहरू अहिले बाहिर आइरहेको छ।
राजीनामा कारवाही गर्नुपर्छ भन्ने कुरा हो।
यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन
यो घटनालाई लिएर राजनीतिकरण भएकै हो?
यसमा मैले भनेको छु अपराधी भने बुवालाई पनि छोड्दिनँ।
हजुर,
र मैले भने नि त कुनै पार्टी, कुनै जाति, कुनै धर्म र कोही जनप्रतिनिधि साथीहरू यसमा ढाकछोप गर्ने कुराहरूमा, मिलाउने कुराहरूमा यो सबैले अहिले बुझेको छन्। किनभने मृत्यु र यो चाहिँ महिला हिंसा विरुद्धमा कसैले पनि मिलाउन सकिँदैन। यसलाई थपक्कसँगले चाहिँ के गर्नु पर्यो भने प्रहरीमा चाहिँ के जिम्मा दिएर यसलाई कारवाही अगाडि बढाउनु पर्छ, त्योतिर लाग्छु। अहिले हामीले हिजोको मिटिङमा पनि भनेको छौँ, यसलाई पार्टीगत यसो नबनाऊँ, यसले फेरि ठुलो दर्दनाक यस्तो घटनाहरू यसमा छैन, यसमा केही छैन, यो
अनि तपाईँलाई व्यक्तिगत रूपमा के लाग्छ? जस्तो तपाईँलाई होइन, तपाईँले भन्दै गर्दाखेरि त्यो शिक्षकको बारेमा विभिन्न समयमा चाहिँ यो खालको गतिविधि गर्थ्यो भन्ने कम्प्लेन पहिले पनि आएको थियो भन्ने कुराहरू होइन, तपाईँसम्म चाहिँ नआएको?
छैन, थाहै छैन, कसैलाई पनि थाहा छैन। सेम यहाँ अहिले गुनासो के छ भने सन्तोष कार्की उहाँको चाहिँ काका पर्छ, वडा नम्बर 4 को वार्ड अध्यक्ष। त्यहाँ चाहिँ अलिकति मिलाम है, यसलाई बाहिर ननिकालौँ बा चाहिँ के भने स्कुलको बेइज्जत हुन्छ, सरहरूको पनि अलिकति नराम्रो सन्देश जान्छ भनेर उहाँहरूले त्यो गर्नु खोजेको त्यो फाल्टै कुरा होला। तर यहाँ त्यहाँ नारा जुलुस लाउँदाखेरि चाहिँ यस्तो चाहिँ शिक्षकलाई पटक पटक यस्तो घटनाहरूमा संलग्न हुनु खोज्ने, त्यो क्रियाशील अगाडि बढाउँदै जाँदाखेरि र हामीले भनेको यसलाई हटाउनु पर्छ भन्दा पनि त्यहाँ चाहिँ अब के कारणले हो उहाँलाई चाहिँ के भने कागज गर्दै राखेको कुराहरू सबै प्रहरीले लगेको छन्। यो मैले किन बिना प्रमाणको म बोल्दिनँ, मैले भनेको छु सबै मिडियाको साथीहरूलाई। तर त्यो खालको अवस्था त्यहाँ सिर्जना भएको अरे। पहिला पनि घटना घटेको यस्तै कुराहरूमा तर त्यो मान्छेलाई किन त्यहाँ राख्यो त भनेर चाहिँ वास्तविक अभिभावकहरू, विद्यार्थीहरू त्यो खालको आन्दोलनमा आइपुग्नु पर्यो।
तपाईँ समक्ष चाहिँ आइपुगेको थिएन यो कुरा।
मेरोमा आइपुगेको छैन।
जस्तो नि अब यो स्थानीयको आक्रोश त जायज नै थियो होइन, त्योसम्म हुँदाखेरि आफ्नो छोरी चेली होइन त्यसरी त्यो एउटा त्यस्तो शिकार बन्दाखेरिको आक्रोश स्वाभाविक थियो, तर त्यो भिडलाई चाहिँ उत्तेजित बनाउने भिजिलान्तेको प्रयोग भयो भन्दै गर्दाखेरि यहाँको स्थानीयवासीको स्वतःस्फूर्त आक्रोशले यो घटना हुन पुग्यो कि काहीँ कतै भिजिलान्तेकै प्रयोग भएको जस्तो लाग्छ तपाईँलाई?
अब यसमा पनि म के भन्छु भने वास्तविक त्यहाँको अभिभावक र विद्यार्थीहरूले यो घटनाप्रति वास्तविक सत्य कुरा उठाउनु भएको, तर यत्रो ठुलो घटना घट्छ भनेर जसले आज चाहिँ किन कुरा उठाइरहेछन् उहाँहरू पनि अचम्म मानिराख्नु भएको छ। किनभने हिजो हामी स्थानीयमा गयौँ, अब त्यहाँ के कुरा उठेको छ भने होइन अलिकति बाहिरको केटाहरू, कुण्डले केटाहरू पनि आएको थियो भन्ने कुराहरू हामीलाई गरे र मैले किनभने बाहिरको हो कि भित्रको हो सबै त्यहाँ चाहिँ के भने सिसी क्यामेरा छ त्यहाँ स्कुलमा, शिक्षा विकासमा। यो लेटाङको दोस्रो चाहिँ के भने चाहिँ स्कुल हो त्यो, यति राम्रो पढाइ हुने, यति अनुशासन भएको ठाउँ हो। तर त्यसले गर्दाखेरि म भित्रको बाहिरको भन्दिनँ, किनभने सबै साथीले के गरेछ भने अब तपाईँले मजाले मान्छे हिर्काउने, आन्दोलन गर्ने, रड बोकेर खेदी खेदी हिर्काउने, अनि तपाईँको साथी म चाहिँ अलि मजाले चाहिँ लाइभ गरेर फेसबुकमा हालिदिरहेको छ, अनि मैले किन भनिरहनु पर्यो? त्यो त प्रहरीले सबै थाहा छ। अहिले युट्युबमा सबै हेर्नु भएन, त्यो प्रहरी मारो है, प्रहरी मारो, ल मारो मारो भनेर पनि हालेको छ।
भनेपछि अहिले
हो छ।
यसले गर्दाखेरि त ढाँटै पाइँदैन। अपराधीहरूलाई कारवाही गर्नुपर्छ, मैले भनेको छु। चाहे जनप्रतिनिधि साथीहरू होस्, चाहे पार्टीका साथीहरू होस्, चाहे चाहिँ त्यहाँ चाहिँ सञ्चालक समितिको साथीहरू होस्, चाहे त्यहाँ चाहिँ शिक्षकको साथीहरू होस्, कोही पनि यसमा संलग्न छ भने त्यसलाई कारवाही हुनुपर्छ भनेर मैले भनेको छु। मैले के उठाउनुपर्छ, यो नगरपालिकाबाट के गर्नुपर्छ, मैले प्रहरीलाई सहयोग गरेँ, तर प्रहरीले पनि गल्ती चाहिँ गर्नु हुँदैन।
हजुर, जस्तो अहिले तपाईँले प्रहरीको कुरा गर्दै गर्दाखेरि नि यहाँ स्थानीयवासीमा चाहिँ एक किसिमको त्रास क्या, अब कसलाई कति बेला समात्ने हो होइन, र सामान्य हिसाबले घर बाहिरै बस्दाखेरि चाहिँ प्रहरीले आएर दमन गर्ने, कुटपिट गर्ने होइन, निष्पक्ष रूपमा छानबिन गर्न त पाउँछ, तर त्यसरी अत्याचार नै गर्न त पाउँदैन नि त होइन र?
होइन, उहाँहरूलाई एउटा के छ भने पहिला त कर्फ्यू लाग्यो है भनिसकेपछि अलिकति हामीले पनि सूचना गरेकै हो प्रहरीले, होइन, अलिकति थोरै चाहिँ अब हामीले पनि बिमारी, मैले भने नि त औषधि लिनु जानुपर्छ, सुत्केरी बहिनीहरू चाहिँ आउनुभएको थियो, त्यहाँ चाहिँ मैले पर्खेको मात्रै हो भन्ने कुरा उहाँले गर्नुभएको छ।
हजुर
अब बिमारी आफन्त केही भएर चाहिँ भेट्नु आउँदाखेरि त उठ्नु त पऱ्यो नि त, औषधि त लिनु जानु पऱ्यो होइन।
हजुर
अब उहाँहरूलाई हामीले भनेको छौँ बिमारीहरू औषधि लाने र यस्तो मरौ परौमा ठुल्ठुलो चाहिँ केसहरूमा चाहिँ जानु दिने भन्ने कुरा पनि हो।
हजुर
अब अनि त्यो खालको थियो। अब त्यो पनि अब अलिकति प्रहरी साथीहरूले, अब मैले इन्सपेक्टर सरलाई अहिले सोद्धाखेरि अलिकति गल्ती चाहिँ गर्यो हाम्रो साथीले। म ढुङ्गेल दाईलाई हिजो गएर भेटेँ, म औषधि उपचार गरिदिन्छु, उहाँहरूलाई म सम्झाउँछु भनेर चाहिँ भन्नु अहिले चाहिँ मलाई तुरुन्तै त्यो खालको चाहिँ मैले टेलिफोन गरेपछि त्यो खालको आयो।
हजुर
अब त्यो चाहिँ अलिकति हामीले भनेको कुरा र उहाँहरूले हामीले निर्णय गरेको कुराहरूमा चाहिँ अलिकति चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन नगर्ने हो कि भनेको चाहिँ हिजो हामीले भनेको थियौँ, तपाईँहरूलाई शङ्का लाग्नु मलाई पनि लाग्नुहोस्, केही फरक परेन होइन।
हजुर,
मैले गल्ती गरेको छु र प्रमाण पुऱ्याउनु छ भने सजायको भागीदारी म हुनु पऱ्यो। तर अब के हुन्छ भने अब त्यसो गर्दैमा फेरि जसलाई पाए त्यसलाई दुःख चाहिँ नदिउँ, तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ अनुसन्धानको लागि कति दिन लानुहुन्छ गर्नुहोस्, तर कुटपिट गर्नु पाइँदैन अहिलेको जमानामा। र अहिले कर्फ्यूको बारेमा जुन तपाईँले उठाउनु भयो, त्यहाँ चाहिँ अलिकति बसिरहेको मान्छेलाई चाहिँ अब त्यसरी कुटपिट गरिसकेपछि त्यो चाहिँ अलिकति ज्यादा थियो। फेरि यसले फेरि अर्को घटनाहरू अपराधहरू हुन सक्छन्। भोलि यीको सबै साथीहरू चाहिँ लागेर ड्याङड्याङ डुङडुङ जता पाए त्यतै हिर्काउनु थाल्यो भने अन्त फेरि यहाँको मान्छेहरू त त्यत्तिकै बस्दैन। यहाँको जनता अब यहाँ घेर्नु यो देखिहाल्नुभयो, नगरपालिकै आउने हो, अब नगरपालिकाले के गर्ने, किन हिर्काउनु भयो भनेर मैले भनिदिनै पर्छ। तर हामीले पनि उल्लङ्घन गरेको छौँ भने चाहिँ अब त्यो चाहिँ सूचना, किनभने एउटा मैले भने नि त अब यो लेटाङलाई शान्ति रूप दिलाउनको लागि न्यायको लागि आएको एउटा प्रहरी जवानको हत्या गरेको छन्। हामीले पनि एक दुई दिन चुपलाइ बस्नुपर्छ, अनुशासनमा चाहिँ बस्नुपर्छ, किनभने यो नगरपालिकाले लगाएको कर्फ्यू होइन, यो त के हो भने यत्रो ठुलो चाहिँ एउटा राष्ट्रको चाहिँ एउटा सिपाही मरिरहेछ होइन, गर्नुपर्छ भनेपछि एक दुई दिन हामी पनि बसिरहेछौँ।
सबैले संयमित भएर साथ दिनु पर्यो भन्ने कुरा हो।
हिजो हाम्रो मिटिङ भयो, मैले सबै सिडिओ साहेबहरूलाई, एसपी साहेबहरूलाई र यहाँ चाहिँ के हो भने प्रहरी प्रमुखसँग सल्लाह गरेरै गरेको। मान्छेले भन्छ नि त ए ठुल्ठुलो नेताहरू चाहिँ हिँड्नु पाउने अनि हामी चाहिँ घरमा बस्नुपर्ने भन्नुहुन्छ होला, तर हामीले कम्तीमा विद्यालय लागेको छैन, कोरोना पछाडि चाहिँ वास्तविक जनजीवनहरू हेर्नु न अस्तव्यस्त छन्, मान्छेले चाहिँ काम गर्नेले ज्यामिरेहरूले चाहिँ राम्रोसँगले काम गरेर खानु पाएको छैन। मलाई चाहिँ यहाँ फोनमा टेलिफोनमा भइरहेछन्, जसले गल्ती गर्यो त्यसलाई सजाय दिनु न, तर हामीलाई किन दिनु भइरहेछ यो कर्फ्यू किन लाउनु भएको भनेर चाहिँ मलाई भनिरहेछन् होइन। मान्छेले त हरेक भन्छ, तर मैले सबै कुराहरू सुनेर निर्णय गर्नुपर्छ जनताको पक्षमा।
मेयर साहब, जो आरोपित हुनुहुन्छ नि, दुर्व्यवहारको आरोपित शिक्षक, उहाँ चाहिँ नगरपालिकाको छेउमा घर रहेछ उहाँको भन्ने मैले बुझेँ, होइन त?
हजुर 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 यो हजुर हजुर हो,
जस्तो त्यति बेलाको त्यो घटना होइन, जो आरोपित हुनुहुन्छ उहाँलाई चाहिँ पक्कै पनि त्यो अदालतले आरोप ठहर गरे उहाँ अपराधी हो होइन, त्योभन्दा अगाडि उहाँ अपराधी पनि होइन, एउटा आरोपित हो। जनता न्यायालय बने, सोही कारणले गर्दा यो घटना घट्यो भनेर अहिले बाहिर सामाजिक सञ्जालमा यत्रतत्र सुनिन्छ होइन। जनता न्यायालय हुँदा घटेको यो घटना, जसले गर्दा जनताकै सेवामा खटिएको एउटा प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु भयो। एउटा लज्जास्पद कुरा पनि हो तपाईँको नगरको लागि पनि, नगरवासीले गरेको यो हरकतको लागि पनि होइन। सबै नगरवासीहरू फेरि त्यहाँ त अपराधी भनेर उर्लिएका थिएनन्, न्याय माग्नका लागि उर्लिएका थिए होइन।
थिएन थिएन थिएन।
एउटा छोरीको न्यायका लागि भनेर ती नगरवासीहरू उर्लिरहँदा अर्को छोरीको हत्या पनि भयो त्यही भिडबाट। तर सबै त होइन, तर त्यही भिडमा कोही अपराधी छ। पक्कै पनि तपाईँले भन्नुभयो सिसी क्यामेरा छ त्यहाँ भनेर, सिसी क्यामेराले ती कुराहरू कैद पनि गरेको होला। मलाई ठ्याक्कै यो भनिदिनुहोस्, अघि पनि भन्दै हुनुहुन्थ्यो, त्यहाँ बिचमा रोकियो। त्यो घटना जहाँनिर घटेको थियो त्यो ठाउँको परिवेश कस्तो थियो, त्यो कति बजेतिर त्यो घटना घटेको थियो, कस्तो अवस्थामा ठ्याक्कै त्यो घटना घटेको थियो? एउटा प्रहरी जवान उर्मिला श्रेष्ठमाथि धारिलो चक्कु प्रहार चाहिँ कति बेला, कस्तो समयमा र कस्तो खाले व्यक्तिहरूबाट त्यो हुन सक्छ, तपाईँलाई के लाग्छ त्यो?
अब यो बारेमा चाहिँ वास्तविक त्यो घटनाहरू आइसकेपछि म सर्टकटमा भन्छु, विद्यार्थीले चाहिँ उजुरी गर्यो अरे, निवेदन दियो अरे, निवेदनमाथि पनि अब अलिकति ढिलो गरिदियो, त्यसमा चाहिँ अलिकति फेरि पनि भनौँ न ढाकछोप गर्ने प्रयासहरू भयो कि भन्ने त्यहाँको चाहिँ के भने भनौँ न शङ्का गरे विद्यार्थीले पनि र अभिभावकले पनि। त्यो खालको शङ्का गरेपछि ए यसलाई जहिले तहिले यसै गर्नुपर्ने यो ठाउँमा भनिसकेपछि अभिभावकहरू निस्केपछि चाहिँ के भने गाडाङ र गुडुङ ड्याङड्याङ र डुडुङ गर्नु थाले, तर पछि त्यहाँ मिलाएको थियो अरे। बिचमा चाहिँ अनि उहाँहरूको भनाइ चाहिँ के भने फेरि पनि यो मास्टरलाई फेरि पनि मिलाउँछ कि भन्ने खालको शङ्का गरिसकेपछि यसलाई कालो मोसो दल्ने र जुत्ताको माला लगाइसकेपछि मात्रै पुलिसले लानु पाउँछ भनिसकेपछि त्यो त दिँदैन।
तर त्यो त प्रहरीले दिँदैन त्यो गर्न।
किनभने प्रहरीले त मैले भने नि त प्रहरी आफू मरेर के भने जनताको चाहिँ के भने जीवन रक्षा गरेको छ, मैले भने उहाँहरूलाई सलाम। तर त्यो अनुसारले चाहिँ के भने त्यहाँ चाहिँ डाङ डाङ डुडुङ कताको आयो के को आयो म त्यो जान्दिनँ। तर त्यो घटना घटिसकेपछि लगभग मलाई लाग्छ 7:30 बजेतिर चाहिँ अब त्यो जुन अपराधीलाई अब त्यहाँ चाहिँ पेट्रोल बमहरू छर्ने, एकदम मोटरसाइकलहरू जलाउने आतङ्कै भइरहेछ त्यहाँ। अब त्यो त के भने त्यो झडप मात्रै भएन, त्यहाँ त विद्यालय नै जम्मै चाहिँ के भने ध्वस्त गर्नुपर्छ, नष्ट गर्नुपर्छ भनेर त्यो खालको नारा पनि लगाएपछि त्यहाँको मान्छे हो कि होइन त्यो शङ्का छ एक। र अर्को कुरो पहिला सुरुमा फेसबुकमा हेर्दाखेरि अब तीको अभिभावकहरूले गरेको भन्ने कुरामा स्पष्ट प्रमाण छ, त्यो त फेसबुकमा हालेको छ। अब आमा समूहहरू पनि त्यहाँ लाग्नुभएको छ, आमा समूहले पनि यस्तो मास्टरलाई किन राख्ने भन्ने कुरा चाहिँ त्यहाँ पनि उठाएको छ। त्यसले गर्दाखेरि अब प्रहरी चाहिँ के भने अब जिल्लाबाट आउँदै आउँदै क्रममा एसपी आफै पनि आउनुभएको छ। अब एसपी पनि आफै चाहिँ के भने ऊ चाहिँ घाइते हुनुभएको छ। अब त्यहाँको आक्रोश यस्तो छ, हामीले भन्यौँ, मैले बारम्बार भनेको छु, सबै पार्टीका साथीहरूलाई मैले खबर गरेँ, जम्मै पार्टीका साथीहरूलाई घर घर गएर बसिदिनु, यो अब अपराधीहरूलाई कारवाही गर्छौँ, तर अर्को ठुलो बाहा अपराध चाहिँ घट्नु हुँदैन भनेर हामीले आफ्ना आफ्ना पार्टीको साथीहरूलाई मैले सभापतिहरूलाई पनि भनिदिएको थिएँ, यहाँ नबसौँ है, अब यहाँ चाहिँ भोलि चाहिँ कुन खालको केटाहरू आउँछ, अघि उहाँहरूले भन्नुभयो त्यो अर्कै शब्द होला होइन, तर त्यो शब्दबाट त मैले भन्नु त मिलेन। अब त्यहाँको कुन खालको युवा युवतीहरू आउँछ, कुन खालको जोस जागर लिएर आउँछ, बेलुका हुँदै गएपछि के भएर आउँछ, अब त्यो त प्रहरीले पनि जान्नु पर्थ्यो होइन अलिक चाँडै। तर पनि उहाँहरूले प्रहरीले आफूले गर्ने कामहरू सम्पूर्ण गरेर पनि अब ल त्यहाँ हजारौँको मान्छेबाट त्यो मान्छेलाई निकाल्नु सकेन, त्यो अपराधीलाई नसकेपछि अब चाहिँ उहाँहरूले फोर्सहरू चाहिँ मगाउने क्रममा बस्नुभयो, फोर्सहरू पछि आए, तर ती मान्छेहरू जम्मै कता कताबाट भेला भएको मैले सुन्छु। अब त्यो बिना प्रमाणको अहिले मैले बोलेको चाहिँ लगभग अहिले मैले आफै पनि गएको छु, कोही जाँतेतिरको पनि चाहिँ अब घाइते हुनुहुन्छ, कोही अरू अरू चाहिँ खेरुवाको 5 नम्बरको मात्रै छैन, अरू अरू वार्डको पनि छ। विद्यार्थीलाई यसो भयो भन्दाखेरि सबै विद्यार्थीहरू जानुपर्छ उहाँहरूको अधिकारको लागि र यस्तो हिंसा विरुद्ध नारा जुलुस लाउनु पाइन्छ। त्यो गरिसकेपछि त्यहाँ कुरा सुन्यो, 7 बजेतिर चाहिँ प्रहरीहरू आयो, सशस्त्र पनि आयो। आइसकेपछि
त्यही भिडमा उर्मिला पनि आउनुभयो होइन? हो, त्यही भिडमा आउनुभयो उर्मिला पनि।
हजुर होइन, त्यो यस्तो रहेछ, त्यहाँ रानीबाट पठाएको अरे, अनि उहाँ पनि परेको अरे, यहाँको लेटाङको होइन, रानीबाट त्यो समूहमा जस्तो शान्ति सुरक्षा दिनको लागि उहाँ पनि आउनुभयो, उर्मिला
रानी विराटनगरबाट को टिममा चाहिँ उर्मिला आउनुभयो, 7 बजे आउनुभयो
टिममा उहाँ पनि आउनुभएको, आउनु 7 बजे कति बजे, 7 बजे आउनुभयो।
लगभग।
अनि 7 7:30 बजेको घटना त्यो चाहिँ ठ्याक्कसँगले जहाँ त्यो लानु खोज्दाखेरि अब त्यो जस्तो जेसुकै भए पनि अब भोलि त्यो हो आरोपितलाई चाहिँ लानु खोज्दाखेरि चाहिँ उहाँहरूको भनाइ चाहिँ के भने होइन यसलाई जुत्ताको माला लाउनै पर्छ, कालो मोसो दल्नै पर्छ भनेर चाहिँ नारा जुलुस हुँदै थियो अरे।
जस्तो आरोपितलाई लान खोज्ने बेला चाहिँ त्यो घटना घट्यो।
अब त्यहाँ चाहिँ पहिला
भनेपछि जुत्ताको माला र कालो मोसो लाउन पाएको भए यो घटना घट्ने थिएन।
अब उहाँहरूको भनाइ हो, भोलि जे पनि हुनसक्छ नि, आशा त्यति मात्रै हो।
जनताको त्यो आशय।
अब पुलिस चाहिँ यत्रो ठुलो चाहिँ के भने पुलिसकै हत्या गरेपछि उसको संरक्षण कसरी हुन्छ भने त यो त भन्नु सकिँदैन नि त।
त्यही भिडमा फेरि तपाईँले भन्नुभयो कि आमा समूह पनि थिए होइन?
सबै सुरुमा जम्मैले गरेको नारा जुलुसै गरेको, त्यो मास्टरलाई कारवाही हुनुपर्छ भनेर होइन। पछि विद्यार्थीहरूले त्यो खालको चाहिँ एउटा चाहिँ आवाजहरू उठायो अरे, यसलाई जुत्ताको माला लाउनै पर्छ,
र अनि त्यही भिडमा जनताको सेवा गर्नको लागि अर्की नारी पनि थिइन्, उर्मिला श्रेष्ठ।
गयो उसलाई चाहिँ के भने अब हत्या गरिदियो। तर अहिले यो बारेमा चाहिँ के हुन्छ भने उसलाई त्यो चाहिँ व्यक्तिलाई चाहिँ कम्तीमा पनि कारवाही गर्नको लागि निकाल्नका लागि लानु खोजेको, बुझ्नुभयो नि। लानु खोज्दाखेरि के भन्यो भने होइन यसलाई यिनीहरूलाई किन लानु, फेरि चाहिँ संरक्षण गर्ने हो कि भनेर चाहिँ अब त्यसमा झडप पर्दाखेरि चाहिँ अब त्यो भाग्नु सकेन अथवा के भयो, पछाडिबाट पत्थरले हान्यो, ढुङ्गा मुढा हाने होइन, घाँटीमा चाहिँ त्यत्रो चाहिँ पुरा दोहोरो उहाँहरूले पनि गोली हान्नु भएको छ।
जस्तो कि ढुङ्गा मुढा भयो त्यहाँ, दोहोरो दोहोरो भिडन्तै भयो।
केही चाहिँ के भने अब विद्यार्थी हो एकदम गोली नै चलेको छ त्यहाँ, गोली नै छ।
त्यो गोली भन्नुभयो सर, गोली होइन, गोली नै हो।
अहिले पनि बिमार छ, तपाईँहरू जानु न विराट नर्सिङ होममा एउटा छ, एउटा नोबेलमा छ।
कति राउन्ड गोली चल्यो?
अब त्यो चाहिँ मलाई थाहा हुँदैन, म त्यहाँ थिइनँ, मैले भने नि त, न तपाईँलाई थाहा छ न मलाई थाहा छ। तर त्यहाँ चाहिँ के भने गोली लागेको मान्छे छ, मैले त्यसको आधारमा भनेको।
प्रहरीले सुरुमा गोली प्रहार गर्यो, त्यसपछि झनै त्यो आन्दोलनमा सहभागीहरू स्थानीयहरू आक्रोशित भए।
पहिला पहिला दर्शक झडपहरूले पहिला अब कुन पक्षले गर, पुलिसले त्यति गोली हान्दैन।
पहिला जनताहरूले भनेपछि तपाईँका जनताहरूको गल्ती चाहिँ देखियो सुरुमा,
अब त्यो जनता पनि भन्दिनँ म, सबै जनता कहाँ गल्ती गर्छ, त्यहाँ जो जाने सहयोग त्यहाँ छ नि भाग लिने साथीहरू, पहिला लगाएको नारा जुलुस र उनीहरू त्यो ठिक थियो होइन त, जस गल्ती गरेकोलाई कारबाही दिनुपर्छ भनेर ठिक थियो।
त्यो बिचमा घुसेकाहरू त्यहाँसम्म ठिक थियो
कारबाही गर्न पुलिस गए, पुलिसलाई लानु दिएन।
गए।
अब त्यसमा के के भयो कसो भयो भन्ने कुरामा त अब अहिले तपाईँहरूले प्रहरीलाई सोद्धा पनि हुन्छ।
त्यही भिडबाट ढुङ्गामुढा भयो प्रहरीमाथि।
त्यो त घुसपेट भन्छ नि त, आन्दोलनमा घुसपेट भन्छ, त्यो हुनसक्छ। अब कुण्डले मुण्डलेहरू आएको छ भन्छ, तीको वार्ड अध्यक्ष साथीहरू,
भनेपछि तपाईँलाई लागेको बाहिरबाट कोही व्यक्ति आएको थियो मार्ने योजना सहित, यो अपराध घटाउने सहित, त्यो पनि भन्नु।
त्यो पनि भन्दिनँ म, त्यो पनि भन्दिनँ। त्यो पुलिसले पक्रेपछि आफै फेसबुकमा हेर्नु न तपाईँहरू, अब फेसबुक आफै खेलाउनुहुन्छ,
तर समातिएका त बाहिरका होइनन्, भित्रैका छन् नि।
अब त्यो त भित्रकै छ नि त। तपाईँहरूले अझै पनि हेर्नुहुन्छ भने फेसबुक अझ खोलेर हेर्नुहोस्, मजाले गरिरहेछन्।
बाहिरका त समातेको छन्, तपाईँकै नगरवासीहरू छन् होइन, जो अहिले प्रहरीले समातेको छ। कतिजना समातेको छ सर तपाईँले?
अब त्यो पनि मलाई थाहा हुँदैन, म प्रहरी होइन। अब कतिखेर लान्छन् पक्रेर होइन, अनुसन्धान लान्छन्, फेरि छोडिरहेछन् भनिरहेछन्।
तपाईँले बुझिरहनु भयो होला नि।
हामीले भन्ने के हो भने गल्ती गर्नेलाई सजाय दिनु, गल्ती नगर्नेलाई फेरि दुःख पनि नदिनु भन्ने छ।
गल्ती गर्ने ती शिक्षक मनोज पौडेल जो यौन दुर्व्यवहारको आरोपमा अहिले प्रहरी हिरासतमा छन्, यदि साँच्चै उहाँको गल्ती प्रमाणित भयो भने ती व्यक्तिले यौन दुर्व्यवहार गरेकै हुन् भने तिनलाई कडाभन्दा कडा सजाय हुनैपर्छ।
मैले त बोल्दैको छु त, मलाई मिडियामा किन तपाईँले बोल्न पाउनुहुन्छ भनेको छैन। अरू देशमा फाँसी हुन्छ भने नेपालमा किन हुँदैन?
र
संविधान सुन्नु सुन्नु, संविधान अथवा विधान चेन्ज गरेर पनि हुन्छन् यस्तो अपराधीहरूलाई। यो त एकदम अपराधी हुँदैन, महाअपराधी हो नि त। एउटा विद्यार्थीलाई, आफूले पढाएको विद्यार्थीलाई बलात्कार गर्ने अथवा महिला हिंसा शोषण के भन्छ नि, यौन शोषण गर्ने, त्यस्तो प्रयास गर्यो भने योभन्दा ठुलो अपराधी के हुनसक्छ? मैले त भनिदिएको छु, यो तपाईँहरूको टिभीबाट पनि भन्थेँ। यति प्रमाण पुग्यो र त्यो ठहर्यो भने संविधान चेन्ज गरेर फाँसी नगर्ने हो भने नेपालमा यस्तो चाहिँ गरिरहेको छन्, यहाँ मात्रै हो र लेटाङमा मात्रै, तर लेटाङमा अलिकति घटिरहेको छ। यो त हामीले किन गर्नु सकेको छौँ न भन्ने कुरामा चाहिँ प्रहरी हामी यहाँको एकदम चाहिँ के हो भने अहिले हामीले प्रत्येक उपप्रमुख छात्र सङ्घ उपप्रमुख कार्यक्रम पनि छ, हामीले त्यो कार्यक्रममा पनि यति यहाँ हाम्रो चाहिँ 70% भूभाग चाहिँ अलिक टाढो मान्छे टाढोमा आउँछन्। अब यहाँ चाहिँ अब भनौँ न मावि चाहिँ अब यहाँ अलिकति यतातिर छन् होइन, अब आधारभूत चाहिँ के भने विद्यालय माथि छन्, उनीहरू त्यहाँबाट पास गरेपछि त्यहीँ आउनु पर्यो, 2 घन्टा 3 घन्टा हिँडेर आउनुपर्छ। अनि त्यसमा चाहिँ हामीले भनेको छौँ नानी तपाईँहरू आउँदाखेरि ग्रुप भएर आउनुहोस्। अनि हिजो अस्ति प्रहरीलाई पनि भन्यौँ है, यो स्कुलको टाइममा चाहिँ अलिक तपाईँहरूले पनि गस्ती बढाइदिनुहोस् भनेर हामीले आग्रह निवेदन पनि गरेको छौँ। सो अर्को चाहिँ अस्थायी चौकी पनि मागेको छौँ, बरु हामीले के सहयोग गर्नु सक्छौँ त्यो पनि हामीले गरेको छौँ।
अब हामी अन्तिमतिर छौँ। अन्तिममा तपाईँको लागि अर्को एउटा प्रश्न, जस्तो त्यो भिडबाट उर्मिलामाथि चक्कु प्रहार भयो, घाँटीमै प्रहार भएको छ चक्कु, अन्त शरीरमा भन्दा पनि घाँटीमै देखिएको छ त्यो।
हजुर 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 हजुर।
तपाईँहरू त तपाईँ त घटनास्थल जानुभयो होला,
म त्यतिखेर थिइनँ,
त्यतिखेर जानु भएन, पछि हेर्नुभयो, बुझ्नु पनि भयो, तपाईँले प्रहरीबाट पनि बुझ्नुभयो, हरेक ठाउँबाट बुझ्नुभयो।
पछि त गएँ, जानुपर्छ मैले सबै होइन। म जब भरतपुरबाट फर्किँदै थिएँ नि, मैले वार्ड अध्यक्षदेखि लिएर प्रहरीसँग लिएर सिडिओ साहब एसपीसँग र यहाँको राजनीतिक दलसँग भन्दै भन्दै यहाँ लेटाङ आइपुगेको थिएँ। तर म त्यतिखेर म आउँछु, म पनि जान्छु, मैले बोल्दाखेरि हुन्छ भने म आइपुगेँ है भनेर मैले भन्दाखेरि म यहाँ 8 बजे आइपुगेको थिएँ, 8:30 बजे कति 8 बजीतिर घटना घटिसक्दा अहिले एकदम तनाव छ, जो बोल्यो त्यसलाई चाहिँ के हो भने ढुङ्गा मुढा गरिहाल्छ, तपाईँ आउनु भने तपाईँलाई पनि ठिक मान्दैन भनेर त्यहाँ केही व्यक्तित्व साथीहरूले भनौँ सबै साथीहरू पनि भागेछ त्यहाँबाट। त्यहाँ त बस्नै नसकिने। अब उपप्रमुख टोइलेटमा चाहिँ के भने लगभग 2-4 घन्टा चाहिँ लुक्नु पऱ्यो, पछि चाहिँ अनि प्रहरीले मात्रै उहाँलाई पनि अलिकति सुरक्षा दिएर चाहिँ घर पुऱ्याउनु भएछ भनेपछि त्यहाँ त जनप्रतिनिधि साथीहरू त बोल्नै पाइँदैन थियो।
केही प्रहरीहरू पनि टोयलेटमै लुकेर बाँचेर नि त।
हो त, मैले भनिनँ त तपाईँलाई, प्रहरीहरू आफू मरेर चाहिँ जनतालाई बचाए त योभन्दा ठुलो के गर्नु सक्छ?
उर्मिलालाई त लतारी लतारी मारेका हुन् रे, तडपाई तडपाई मारेका हुन् रे,
अब त्यो चाहिँ अब तपाईँ पनि देख्नु त्यहाँ हुनुहुन्न थियो, म पनि हुन्न थियो। त्यो आन्दोलनमा राति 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 अब उहाँसँगै बस्ने प्रहरीको बयान जे छ त्यो अनुसारले चाहिँ हामीले सुनेको अनुसारले चाहिँ अब चारतिरबाट ढुङ्गा आयो अरे, अनि उहाँलाई ढुङ्गाले लागिसकेपछि आएर अब अहिले नै छुरी हो भन्नु सकिँदैन फेरि।
होइन? यस्तै सुनिन्छ, यस्तै सुनिन्छ।
अब भनाइ चाहिँ छुरीले घाँटीमा चाहिँ छुरीले चाहिँ के रेटेर भन्छन्, तर पछि अलिकति बुझ्दै जाँदाखेरि अब त्यहाँ चाहिँ कम्तीमा पनि अब प्रहरीहरूले त्यहाँ उहाँ पोस्टमार्टमको लगाएछ, त्यसमा लगेर के रिपोर्ट आउँछ, कसैले सिसाले भनेको छन् होइन,
जस्तो धारिलो पदार्थ।
सिसा अथवा चाहिँ छुरी केले त्यस्तो भन्छ।
अन्त कतै पनि चोट थियो उर्मिलाको?
अब त्यो चाहिँ मलाई थाहा भएन, तर घाँटीमा मात्रै र टाउकोमा पछाडि ढुङ्गा लागेको हो भन्ने कुरा चाहिँ अब फेसबुक मार्फतबाट प्रहरीको चाहिँ के भने हामीले त्यहाँ गएर सुन्यौँ हेऱ्यौँ होइन, त्यो अनुसार चाहिँ त्यति मात्रै भएको छ, अरू त के छैन
हुन्छ सर, समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले घटिरहेको तपाईँको नगरमा जुन घटना थियो यो अहिले राष्ट्रिय इस्यु पनि बनिरहेको छ। यो अवस्थामा के छ त यहाँको जनअवस्था अहिले घटनापछिको भन्ने विषयमा केही कुराकानी गर्ने मौका पाइयो
होइन। अब ठिक छ। अब यो अन्त्यमा
अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा?
अब लेटाङको घटनाप्रति चाहिँ एकदम दुःख र शोकमा डुबेको पनि छ। अहिले फेरि अर्को यो कर्फ्यूले गर्दाखेरि यो एसएससी आउने परीक्षा विद्यार्थीहरू फेरि एउटा समस्यामा छ, काम गर्ने साथीहरू मजदुर गरेर खानेहरू पनि त्यो समस्यामा छ। त्यो सबै चाहिँ स्थानीयको प्रमुख भएर मैले सबैको जवाफहरू दिनुपर्छ र यस्तो घटनाहरू अबदेखि चाहिँ यसलाई चाहिँ अलिकति घट्न नदिनको लागि चाहिँ अलिकति शिक्षा शाखाको चाहिँ प्रमुख उपसचिव हाम्रो चाहिँ कृष्णराज सर पनि हुनुहुन्छ। अब प्रत्येक स्कुलमा गएर चाहिँ यहाँ के केमा चाहिँ कस्तो कमजोरी छ, शिक्षकहरूको कस्तो के छ, कसरी चाहिँ त्यहाँ चाहिँ सञ्चालन गरिरहेछ, हेड सरले के गरिरहेछ, अभिभावक सञ्चालन समितिको साथीहरू कस्तो अवस्थामा छ। अब कम्तीमा पनि त्यस्तो छ भने कसैले पनि मेरो मान्छे हो, यो मेरो आफन्त मान्छे हो भनेर ढाकछोप गर्ने काम गर्नु नहुँदो रहेछ। यसले आज प्रमाण पुऱ्याएको छ। त्यसले गर्दाखेरि त्यस्तो अझै पनि देखिन्छ भने त्यसलाई तुरन्तै कारवाही गर्ने पक्षमा हामी लागेको छौँ र सकेसम्म चाँडो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारमा मैले चिठी पठाइसकेको छु। म आफै र त्यो स्कुललाई अलिकति चाहिँ क्षति भएको छ, अब कम्प्युटरहरू जम्मै छ, अलिकति अब भनौँ न त्यो पूर्वाधारहरू पनि अलिकति छेद पिछेद भएकोले गर्दाखेरि यसलाई तत्कालीन तुरुन्तै गरेर चाहिँ सञ्चालन गर्नुपर्छ। विद्यालय सञ्चालन नगरिकन एसएससी परीक्षा त त्यत्तिकै पास हुँदैन। त्यसले गर्दा एकजनाको यस्तो ठुलो अपराधले गर्दाखेरि सारा भविष्य विद्यार्थीको बिग्रिन्छ भने म आफ्नो स्थानीयको तर्फबाट चाहिँ कसलाई के भन्दाखेरि हुन्छन् र कारवाही गर्ने कुरामा पनि अगाडि बढ्ने र यस्तो घटनामा अलिकति चाहिँ राजनीतिक दल हिजो मात्रै हामी बसेको छौँ सर्वदललाई, कसैले पनि यो चाहिँ अपराधीहरूलाई चाहिँ ढाकछोप गर्ने काम नगरौँ र प्रहरीहरूलाई चाहिँ सकेसम्म सहयोग गरौँ र यस्तो अपराध गर्ने घटनामा पार्टीगत हिसाबले लानु हुँदैन भनेर हिजो सबै पार्टीका साथीहरूले चाहिँ एउटा सही गर्नुभएको छ, एउटा चाहिँ निर्णय गर्नुभएको छ। म यसमा सबै पार्टीका साथीहरूलाई धन्यवाद दिन्छु र पुलिसहरूलाई पनि मेरो आग्रह छ, यो कर्फ्यू लागु भन्दैमा अब अलिकति बिमारी सिमारी हिँड्ने साथीहरूलाई चाहिँ अलिकति पहिचान गरेर मात्रै अलिकति चाहिँ यसो कारवाही गरिदिँदाखेरि राम्रो हुन्थ्यो भन्ने म चाहिँ एउटा सुझाव र निवेदन पनि गर्न चाहन्छु।
धन्यवाद मेयर साहब।
जब।